नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचनमा भाग लिनका लागि नयाँ दल दर्ता गर्न चासो राख्नेहरू बढेका छन्। निर्वाचन आयोगमा नयाँ दल दर्ताको लागि बुझ्न आउने व्यक्तिहरू धेरै भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। यद्यपि नयाँ दल दर्ताको लागि भने 3वटा मात्रै फाइल प्राप्त भएको उहाँले जानकारी दिनुभएको छ। नयाँ दल दर्ता गर्न निवेदन दिएकाहरूको कागजात बुझ्ने काम भइरहेको उहाँको भनाइ छ। उहाँले कागजपत्र बुझ्ने र नपुगेका थप कागज माग्ने प्रक्रियामा रहेको बताउनुभयो।
त्यो 1.5 महिनाको अवधि किन राखियो त भन्दाखेरि त्यो कागज सत्यापन गर्नेदेखि लिएर कतिपय व्यक्ति नै उपस्थित गराएर बुझ्नुपर्ने हुनसक्ला। 500 जनाको त त्यहाँ हस्ताक्षर नागरिकता हुनुपर्छ नयाँ दल दर्ता गर्नलाई। उहाँहरू अर्को कुनै दलमा म संलग्न छैन भनेर स्वघोषणा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो दल दर्ता गर्ने काम चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले यसले अलिकति समय लाग्छ। सामान्य निवेदन जस्तो आज निवेदन पेश गर अनि दर्ताको निवेदन दर्ता गरेर दर्ता नम्बर लैजाने भन्ने जस्तो नभएर अलिकति समय धेरै लाग्ने भएको हुनाले यो भएको। तर निर्वाचन आयोगले नयाँ दर्ता हुन आउने दलहरूलाई बुझ्नुपर्ने कुराहरू बुझेर दल दर्ता गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रा साथीहरूले अहोरात्र काम गरिरहनु भएको छ, सम्बन्धित शाखाका साथीहरूले। त्यसो भएर दल दर्ता गर्न आउने व्यक्तिहरूले चाहिनुपर्ने कागज त बुझाउनै पर्यो। कागजात बुझायो भने सकेसम्म छिटो उहाँहरूले दल दर्ताको प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। हामीले यसपूर्व पनि हामी सञ्चार माध्यम मार्फत जानकारी गराइसकेका छौँ। निर्वाचन आयोगले आन्तरिक तयारी प्रयोजनका लागि प्रशासनिक प्रकृतिको कार्ययोजना बनाएर आयोगका सबै शाखा कार्यालयहरू र आयोगभित्रका शाखाहरूलाई पनि सबैलाई एकचिप बनाएर कामको बाँडफाँड गरेर गर्नुपर्ने कामहरू अगाडि बढाएको छ। त्यो भित्र प्रशासनिक कामहरू अगाडि बढी नै राखेका छन् र हामी एक दुई दिनमा राजनीतिक दलहरूसँगको छलफल पनि सुरु गर्दैछौँ। त्यो छलफलपछि त्यसको राजनीतिक पक्षमा उहाँहरूसितको फिडब्याक लिएर बाँकी यो निर्वाचन कार्यक्रम भन्छौँ हामी, मनोनयन दर्ता, निर्वाचन चिन्ह प्रदान, प्रचार प्रसारको अवधि अथवा आचार संहिता लगायतका विषयहरूमा पनि क्रमशः सबै सरकारवालाहरूसँग छलफल भएर त्यसलाई अगाडि बढाइनेछ। अहिले प्रशासनिक कामहरू एकदमै युद्ध स्तरमा अगाडि बढिरहेछ। राजनीतिक दलसँग परामर्श गरेर गर्नुपर्ने कामहरू पनि हामी अब छिट्टो सुरु गर्दैछौँ। हामीले पहिलो बैठक चाहिँ यही असोजको 30 गते बोलाएका छौँ। 122वटा राजनीतिक दललाई एकैपटक बोलाउन सम्भव नभएको हुनाले, एकैचोटि बोलाउँदाखेरि छलफल अन्तर्क्रिया प्रभावकारी नहुने भएको हुनाले पहिलो चरणमा 29वटा दलहरूलाई बोलाइएको छ। त्यो 29वटा दल बोलाउने आधार छनौट गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व भएका दलहरूलाई हामी पहिलो चरणमा बोलाएका छौँ। त्यसपछि क्रमशः अरू दलहरूलाई पनि बोलाएर हामी छलफल गर्नेछौँ।
अब प्रमुख आयुक्त यतिखेर हुनुहुन्न, प्रमुख आयुक्त नहुँदाखेरि चाहिँ काम गर्न सजिलो अप्ठ्यारो के महसुस गर्नुभएको छ?
आयोगको सचिवालयले आयोगमा निर्णयका लागि पेश गरेका फाइलहरू रोकिएको अथवा निर्णय हुन नसकेको अवस्था छैन। त्यसो भएर आयोगको सचिवालयको तर्फबाट भन्दाखेरि त्यसले काम रोकिएको अवस्था छैन, हामी काम गरिरहेछौँ।
अब अन्त्यमा चाहिँ दुविधाको महसुस चाहिँ निर्वाचन आयोगले गरिरहेको छ कि छैन, जस्तो कि अब निर्वाचन हुने हो कि नहुने हो कि भन्ने त्यस्तो केही प्रभाव असर दुविधा?
हामीलाई त्यो दुविधा गर्ने सुविधा छैन। हामीले दुविधा गरेर बस्न मिल्दैन। निर्वाचन आयोग निर्वाचनकै गराउने प्रयोजनका लागि नै स्थापना भएको संवैधानिक निकाय हो। संवैधानिक निकायले संवैधानिक निकायलाई प्राप्त जिम्मेवारी सिन्सियरली गर्छ, पुरा गर्छ। हामीले हाम्रो कार्यतालिकालाई थप सघन बनाउँदै, सरकारवालाहरूसँगको छलफललाई थप सघन बनाउँदै, शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनलाई सुरक्षा निकायसँग समन्वय गर्ने लगायतका कुराहरू हामीले त्यसमा थप काम गर्नुपर्ने आवश्यकता छ। त्यसलाई योजनाबद्ध रूपमै हामी अगाडि बढाउँछौँ। त्यो बाहेकको अरू दुविधा छैन। निर्वाचन आयोगले तयार गरेको प्रशासनिक कार्ययोजना, यद्यपि यसमा दलहरूसँगको छलफलबाट सामान्य परिमार्जन हुनसक्छ, यो आयोगले बनाएको हो, त्यो आयोगको निर्णयले नै परिमार्जन हुन सक्ने व्यवस्था छ। तर अहिले हामीले प्रस्ताव गरेको, अहिले अस्तिको आयोगको निर्णयबाट लागू गरेको कार्ययोजनामा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय मङ्सिरको 1 गतेदेखि 10 गतेसम्मको छुट्याइएको छ। अनि त्यो मङ्सिरको 1 भन्दा अघिल्लो दिन भनेको कार्तिक मसान्त भनौँ। जुन दलले कार्तिक मसान्तसम्म राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्छ उसले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि यहाँको प्रश्नमा म स्पष्ट पार्न चाहन्छु, जुन दलले दर्ताको लागि फाइल पेश गरेर मात्रै भएन, आफ्नो पेश गर्नुपर्ने सबै कागजात बुझाएर सत्यापन गर्न, शनाखत गर्न आउनुपर्ने मान्छेहरू आएर जे जे गर्नुपर्ने हो त्यो सबै काम सम्पन्न गरेर दल दर्ताको प्रमाणपत्र कार्तिक मसान्तभित्र लिइसक्नुहुन्छ। उहाँहरूले निर्वाचन प्रयोजनका लागि मङ्सिर 1 देखि 10 को बिचमा फेरि दल दर्ता, मतलब निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेर निर्वाचनमा भाग लिन सक्ने भएको हुनाले नयाँ दल दर्ता कार्तिक मसान्तभित्र मात्र गरिसक्यो भने उहाँहरू निर्वाचनमा भाग लिन पाउनुहुन्छ। हामीलाई नियमित रूपमा चाहिने सरकारको सहयोग भनेको स्रोत साधन र जनशक्तिमा हो र शान्ति सुरक्षाको भरपर्दो व्यवस्थाको व्यवस्थापनमा हो। त्यो दुईटै कुरामा सरकारबाट पर्याप्त सहयोग उपलब्ध हुने र शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था मिलाइने कुराहरू भएको हुनाले निर्वाचन आयोग सरकारबाट सहयोग प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छ।
पत्रकारसँगको कुराकानीमा उहाँले सबै प्रक्रिया पुगेपछि दल दर्ताको प्रमाणपत्र दिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिको निर्णय गरे मात्रै आफूले पद छोड्ने बताउनु भएको छ। बुधबार सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा बोल्दै उहाँले पार्टीका केही सुरवीरहरूले फेसबुकमा लेखेको आधारमा आफूले पद छोड्न नसक्ने अडान समेत स्पष्ट पार्नुभयो। आफूले पदबाट हट्नुपर्छ भन्ने कुरा फेसबुकले नभई पार्टी केन्द्रीय कमिटिले भन्ने विषय रहेको बताउँदै अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटिले निर्णय गरे आफू खुसी साथ पद त्याग्न तयार रहेको बताउनुभयो। अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटी र महाधिवेशनको फैसलाको आधारमा आफू अघि बढ्ने बताउनु भएको छ।
केही पार्टीभित्रहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ, अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाउँछ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन परेन होला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ। व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन, यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, पार्टीले जे भन्छ त्यो गर्छ। त्यसकारण यी कुराहरूमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हट्ने पनि प्रक्रिया हुन्छ। विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो, मन नपराएर त हो नि, एमाले मन नपराएर होइन हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको।
उहाँले आफू व्यक्तिगत इच्छा नभई देश र जनताको इच्छा अनुसार अघि बढेको जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले विरोधीहरूले पार्टीमाथि आक्रमण गरिरहेका बेला पार्टीभित्रकाहरूले पनि सोही अनुसारको गतिविधि गर्ने कुरा सही नहुने चेतावनी समेत दिनुभयो। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको काम गर्दै पार्टी नेतृत्वलाई हस्ताक्षर बुझाएका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवामाथि पद छोड्न दबाब दिँदै आएका महाधिवेशन प्रतिनिधिहरूले बुधबार पार्टी मुख्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको मागसहित 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहितको निवेदन बुझाएका हुन्।
नियमित महाधिवेशनको प्रक्रिया नै सुरु नभएपछि आफूले विशेष अधिकारको प्रयोग गर्दै विशेष महाधिवेशनको मागसहितको निवेदन पार्टी नेतृत्वलाई बुझाएको पार्टीका नेता गुरु घिमिरेले जानकारी दिनुभयो। उहाँले आफूहरूको सो कदम महाधिवेशन प्रतिनिधिको विशेषाधिकार र केन्द्रीय कार्य समितिको क्षेत्राधिकारभित्र रहेर अघि बढाएको पनि स्पष्ट पार्नुभयो।
हाम्रो महाधिवेशनको विधानले निर्धारण गरेको सीमाभित्र चाहिँ महाधिवेशनका प्रक्रियाहरू सुचारू हुने कुरालाई पनि यसले मार्ग प्रशस्तै गरेको छ र नत्र अर्को विकल्पको रूपमा रहेको र हामीले देखेको हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै हाम्रो आस्थाको धरोहर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको परिसरमा उभिएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशभरिका साथीहरू जो झन्डै झन्डै 53% सङ्ख्यामा हस्ताक्षर गर्नुभएको छ, पार्टीको एउटा सिङ्गो आत्मा, पार्टीको मेरुदण्ड, पार्टीको मूल प्रवाहको रूपमा रहनुभएको छ, ती साथीहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै आज हामीले हाम्रो पार्टीको श्रद्धेय कार्यवाहक सभापतिलाई हामीले यो आवेदन पत्र दिने हामीले निर्णय गरेका छौँ, निवेदन दिने निर्णय गरेका छौँ।
आगामी मङ्सिरभित्र पार्टीको नियमित महाधिवेशन गराउने कुरामा पार्टी पदाधिकारी बीच एकमत हुन नसकेपछि विशेष महाधिवेशनको काम गर्नु परेको महाधिवेशन प्रतिनिधिहरूको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा महाधिवेशनको प्रक्रियामा प्रवेश गरिसकेको बताउनु भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो।
धवल शमशेर राणा मात्र होइन, महामन्त्रीद्वय धवल शमशेर राणा र कुन्ती शाहीले बैठकमा एउटा पत्र पठाएर आजको बैठकमा अनुपस्थित हुने र केही विषयहरू उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ, जो सार्वजनिक रूपमा पनि उहाँहरूले भन्दै आउनुभएको छ। तर त्यो उहाँहरूले जे जे विषय उठाए पनि त्यसलाई सम्बोधन गर्ने नगर्ने भन्ने कुरा त पार्टीको आन्तरिक छलफलबाट टुङ्गो लाग्ने विषय हो। उहाँहरूको विषय पार्टीको आन्तरिक फोरममा उहाँहरू समेत उपस्थित भएर छलफल हुनुपर्ने विषय हो, तर उहाँहरूले चिठी पठाएर अनुपस्थिति जनाउनु भएको छ। त्यस विषयमा पनि हाम्रो बैठकमा छलफल भएको छ र उहाँहरूले भन्नुभएका धेरै कुराहरू पार्टीले अगाडि बढाइ नै सकेको छ। जस मूल रूपमा महाधिवेशनको कुरा हो। महाधिवेशनको प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरिसकेको छ। देशभर जिल्ला अधिवेशनको तयारीहरू भइराखेको छ। हामीले असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनेर भनेका थियौँ। बाढी, पहिरो, जेनजी आन्दोलन, विद्रोह जे भन्नुहोस्, चाडपर्व, यी सबैले गर्दाखेरि अधिवेशन समयमा सम्पन्न हुन सकेन। त्यसको म्याद मङ्सिर मसान्तसम्म थपेका छौँ र हामीले कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक पनि आज निर्णय गरेका छौँ। केन्द्रीय कार्य समितिको मूल एजेन्डा नै आगामी महाधिवेशन हुने हुनाले केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति पनि तय गर्छ। सबै कुराहरू मिलेर अगाडि जान्छ। उहाँहरूलाई पार्टीको फोरममै आएर आफ्नो कुरा राख्न अनुरोध गर्ने पनि हाम्रो समझदारी बनेको छ।
उहाँले पार्टी महाधिवेशनको तयारीमा लागेकाले सबैलाई एकजुट हुन पनि आग्रह गर्नुभयो। महाधिवेशनको मिति घोषणा गर्नुपर्ने, कारबाहीमा परेकाहरूलाई फुकुवा गर्नुपर्ने लगायतका मागसहित राप्रपाका महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाहीले भने बैठक बहिष्कार गर्नुभएको थियो। अध्यक्ष लिङ्गदेनले महामन्त्रीहरूको माग बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले सम्बोधन गरेको पनि दावी गर्नुभयो। मधेस प्रदेशसभाको दुई ठूलो दल काङ्ग्रेस र एमाले बिनै राखेर लोकतान्त्रिक समाजवादी पार्टी नेपालका जितेन्द्र सुनलले मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदीले आज अपराह्न 4 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले सरकार बनाउनका लागि दावी पेश गर्न आह्वान गरेपछि काङ्ग्रेस र एमाले बाहेकका दलहरू जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादी र जनमत पार्टीको समर्थनमा सुनलाई मुख्यमन्त्रीमा नियुक्त गर्नका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गरिएको छ। सुनलाई यी 5 दलका 57 प्रदेशसभा सदस्यहरूको समर्थन प्राप्त भएको छ। मधेसमा सरकार निर्माणका लागि 107 सदस्यीय मधेसको प्रदेश सभामा 53 प्रदेशसभा सदस्यहरूको समर्थन आवश्यक छ। यसअघि काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने गरी एमाले र जनमत पार्टीको समर्थनमा सरकार निर्माणका लागि प्रदेश प्रमुखको कार्यालयमा दावी पेश गरिएको थियो। तर जनमत पार्टी, काङ्ग्रेस, एमाले खेमा छोडेर यो खेमामा आएपछि सोनलको मुख्यमन्त्री बन्ने सम्भावना लगभग पक्का भएको छ। नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ तथा राइट सेयर निष्कासन नगरिदिँदा निजी लगानीमा गम्भीर असर परेको निजी क्षेत्रले जनाएको छ। निजी क्षेत्रका जलविद्युत कम्पनीहरूको छाता संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले 28 महिनादेखि बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ तथा राइट सेयर निष्कासन रोकेर राखेको जानकारी दिएको छ। जलविद्युत आयोजनाको सेयर निष्कासन आयोजना निर्माणको क्रममा नै हुने गरी तत्काल अगाडि बढाउन बोर्ड र सरकारलाई आग्रह गरे पनि सरकारले व्यवस्था गरेको इप्पानको गुनासो रहेको छ।
पछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ र हामीले अर्थमन्त्रीज्यू समक्ष हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त यो धितोपत्र बोर्ड नै हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3 वटा भन्दा बढी चिठी लेखिसकेका छौँ, यस्तो यस्तो समस्या छ, हामीलाई यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? यो सरकारले लिने कि नलिने? समयमा काम गराउन सक्ने कि नसक्ने सरकारले भन्ने कुरा पनि आइसकेको छ। आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ, हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यस कारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। किनभने हामीले भन्ने कुरा जति भनिसक्यो सबैलाई, अब भन्ने ठाउँ छ जस्तो लाग्दैन हामीलाई। अब हुन त अब हाम्रै भाइ भतिजा छोराछोरीहरू जेनजी, अब उहाँहरूसँग बसेर छलफल गर्नु मात्रै एउटा अन्तिम उपाय हो कि भन्ने लाग्छ मलाई। र आज हामी यति धेरै समस्यामा छौँ है भनेर भन्दाखेरि नसुनिनु र थुप्रै आयोजनाहरू तपाईँहरू हेर्नुहोस्, अहिले बाढीले गर्दा थुप्रै आयोजनाहरू क्षति भयो, थुप्रै आयोजनाहरू कन्स्ट्रक्सनको अन्तिम सङ्घारमा छन्, तर इक्विटी नभएर ती प्रोजेक्ट कम्प्लिट गर्न सकेका छैनन्। सरकारले 10% सेयर लोकललाई दिनैपर्छ भनेर कानुनी व्यवस्था गरेका छ। सेवनले बत्ती बलेका 3 महिनाभित्रमा सेयर दिनुपर्छ भनेर भनेको छ, तर बत्ती बले 2 वर्ष भइसक्यो, अहिलेसम्म आइपीमा जान सक्दैनौँ। कि सरकारले अब यो निजी क्षेत्रहरूको कुनै पनि जलविद्युत आयोजनाहरू आइपीमा जान पाइँदैन भनेर निर्णय गर्नु पर्यो, नत्र भने हामी साँच्चै नै अप्ठ्यारो स्थितिमा परेका छौँ। र हामी मात्र नभएर थुप्रै नेपालीहरूको पैसा यसमा डुब्ने स्थितिमा पुगेको छ। र वास्तवमा यो प्रोजेक्ट ढिलो हुँदै जाँदाखेरि एक वर्ष अगाडि बन्ने प्रोजेक्ट आजसम्म बन्न नसक्दाखेरि यसको रेभेन्यूको लस
इपानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बोर्डले तत्काल सेयर निष्कासनको व्यवस्था नगरे आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। इपानका अनुसार हालसम्म करिब 975 मेगावाट क्षमताका 43 जलविद्युत कम्पनीले आइपिओका लागि पाइपलाइनमा रहेका छन् भने 7 कम्पनीले राइट सेयर निष्कासन गर्न सकेका छैनन्। यसका कारण करिब 23 अर्ब 27 करोड रुपैयाँ बराबरको धितोपत्र निष्कासन रोकिएको र 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति भएको इपानको दावी रहेको छ। सेयर निष्कासन नभएका कारण कम्पनीहरूले ब्याजमा 12 अर्ब 40 करोड रुपैयाँ अतिरिक्त तिर्नु परेको र 71 अर्ब रुपैयाँ भन्दा बढी राजस्व गुमेको इपानको भनाइ छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशको राजधानी ढाकामा एक कपडा कारखाना र एक रासायनिक गोदाममा आगलागी हुँदा 16 जनाको ज्यान गएको छ। स्थानीय मिडिया रिपोर्टका अनुसार Bangladesh University of Business and टेक्नोलोजीको अगाडि दुई भवनहरू छेउछाउमा अवस्थित रहेका छन्। 12 जनाको शव ढाका मेडिकल कलेज अस्पताल र ढाकाको राष्ट्रिय जलन तथा प्लास्टिक सर्जरी संस्थानमा लगिएको बताइएको छ। अधिकारीहरूका अनुसार सातले कपडा कारखानामा आगो लागि तेस्रो तलाबाट सुरु भएको थियो। आगो निभाउन कम्तीमा 12वटा दमकल इकाइहरू घटनास्थल पुगेका थिए। रासायनिक गोदाममा ब्लिचिङ पाउडर, प्लास्टिक र हाइड्रोजन पेरोक्साइड लगायतका खतरनाक सामग्रीहरू भण्डारण गरिएको थियो। आगोको कारण पत्ता लागेको छैन। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।